Hello guys, how are you? मेरो भ्लगमा सबैलाई स्वागत गर्दै आज फेरि मैले नयाँ भ्लग बनाउँदैछु। नयाँ किसिमको, नयाँ तरिकाको, छुट्टै मजा आउनेवाला छ। किन भन्दाखेरि चाहिँ मेरो लागि चाहिँ छुट्टै मजा आउनेवाला छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ आज हाम्रो the lady driver आउनुभएको छ। अनि हाम्रो लेडी ड्राइभर चाहिँ आज फर्स्ट उसको ड्राइभ।
हजुरको?
कस्तो भइरहेछ त? ठिक छ। अनि उसले चाहिँ आज लाइसेन्स निकालेको जापानमा त्यस्तै 2-3 दिन भयो। अनि त्यस पछाडि चाहिँ उसलाई चाहिँ आज चलाएर हामीलाई चाहिँ घुमाउने रे। त्यही भएर चाहिँ म चाहिँ साइड सिटमा बस्छु, ऊ चाहिँ मेन ड्राइभर। कस्तो चलाउँदो रहेछ उसको आजको ड्राइभको। ओइ रोक न बे, मलाई पनि लैजाउ न, एक्लै जान लाग्छ यार, यस्तो नि हुन्छ त भने। अनि अब सधैँ मै चलाउँदा चलाउँदा थाकेको हुन्छु नि त, त्यसको लागि चाहिँ मलाई चाहिँ बेस्ट हुने भएको छ। अहिले चाहिँ ऊ अब साइडमा बस्थ्यो जहिले, आज चाहिँ ऊ अब मेन ड्राइभर सिटमा, म चाहिँ साइडमा बस्नुपर्ने अवस्था। वा, मजा आउने रहेछ हौ साइडमा बस्दा पनि। हँ, साइडमा बस्दा नि मजा आउने रहेछ क्या।
अति के मजा त आइहाल्छु।
हो, लास्टै मजा आउने रहेछ त है।
ऊ भाउजू आइसक्नु।
अनि भाउजूलाई पनि घुमाउने रे। अनि त्यस पछाडि हामी चाहिँ अब
आज अब को को कता कता जान्छ? हेलो हेलो, आज अब को को कता कता जान्छ?
धेरै हजुर।
अब
सब एक्साइटेड हो त भाउजू ऊ चलाएकोमा, हँ?
अँ, लास्टै त्यही सोचेर आएको म पनि।
सिट बेल्ट लगाइहाल्नु है।
अनि त्यस पछाडि
जाने
अँ, जाउँ ल।
लाइसेन्स निकाल्ने त्यो फुल प्रोसेस पछि भनौँला। अब नयाँ ड्राइभरलाई पहिला सब सिकाउनु पर्छ। साइड लाइट पुरै बन्द छ,
कहाँ ऊ अन छ?
साइड लाइट के
मिरर।
ए त्यो
अलि हाम्रो।
मलाई फेरि त्यो हुन्छ नि त।
अनि हामी चाहिँ अब लाग्छौँ होला है, होइन?
लागौँ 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 भयो।
अँ, सिट बेल्ट त कडैसँग लगाउनु पर्ला जस्तो छ।
त्यसो नभन्नु न।
बिचरा।
ल एउटा सिक्को है, ठिक छ।
ठिक छ ठिक छ, मलाई त्यहाँ के अरे धेरै उ नदिनु है।
कस्तो भइरहेछ त, कस्तो लागिरहेछ?
रमाइलो हुन्छ नि।
केही दुई चार शब्द भनिदेऊ न त।
र
तिमीले लाइसेन्स निकाल्दाखेरिको दुःख भनिदेऊ न त।
दुःख रे दुःख त त्यो मलाई मात्र थाहा छ कति दुःख गरेछु।
त्यस्तो हुन्छ?
अँ, नसुती नसुती गएको के बिर्सिनु भयो र।
तिमीलाई कस्तो भइरहेछ अब त्यो बेला र अहिलेको अवस्था?
मलाई रमाइलो भइरहेछ। पहिला त म सबै बिर्सिसकेँ दुःख।
अब अनि तिमीले चाहिँ कसरी पास गर्यौ?
पास रे पास दुईचोटिमा गरेको।
गाह्रो छ नि?
गाह्रो छ नि, कति पढेँ।
अनि चलाउँदाखेरि चाहिँ कतिचोटि फेल भयो त?
चलाउने बेला चाहिँ म त्यस्तो फेल भएन है गाइज।
बस पर्फेक्ट हो।
अँ, सधैँ पास भएर आउँथेँ, त्यही भएर त 2 महिनामा निस्क्यो लाइसेन्स।
ल ठिक छ। अब हामीहरू जाँदैछौँ हल्का यो साकुरानो यामा भन्ने हल्का हाम्रो नजिकै पर्छ। हल्का साकुरा फुल्या छ कि नै भनेर यसो हेर्नलाई। अब फुल्या छ भनेपछि
भाउजू डर त लाग्छैन नि?
छैन, किन डराउने हो र?
भन्ने भित्रभित्र भाउजू मनमा नै के गर्ने हो अब ममताले भनेर।
कहाँ होइन, त्यस्तो के
गाडी आइरहेको छ उताबाट।
केही छैन, आएको छैन, यता पो आएको छ त।
सब भन्नुपर्छ यार। पहिला म ड्राइभ गर्दाखेरि उसले साइडमा बस्ने, रातो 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 हरियो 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 भनेको छ है।
कति मजा आउँथ्यो भन्न आज।
अब मैले म भन्ने पालो आएको छ। अब अहिले तिमीलाई रोकन अगाडि रातो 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 रातो
के अरे, ड्राइभिङको त नरिसाउनु है। के अरे, त्यो एउटा भिडियो आएको थियो नि,
कुन भिडियो
के भिडियो भाउजू?
बुढी रिसाएर स्टेरिङै छोडिदियो।
त्यस्तो त अनि कहाँ आफै मर्ने भइहाल्यो, गर्दिनँ म।
त्यस्तै त्यस्तो गर्ने।
वान है।
ल बाँकी कुरा हामीहरू चाहिँ बाटोमा हेर्दैछौँ। अझै दुईजनालाई पिकअप गर्नु छ, तिनजनालाई। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ बाटो जाम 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 जाम, बाटो अगाडि बाटो खुल्यो।
सरी सरी, कस्तो होला अत्तिकै।
यस्तो छ पारा हाम्रो ड्राइभर साहेबको। रुख यिनीहरू उता जान खोजिरहेको रहेछन्।
सबै हेरिरहेको छु के।
हेरेछु।
त्यो हो र, धेरै बोलेपछि फेरि झन्
के हुन्छ?
एक्सिडेन्ट हुन्छ।
ल ठिक छ, एक्सिडेन्ट नभइकन मजाले चलाउन। बाटोमा त यहाँ अन्धाले पनि चलाउँछ हौ यस्तो बाटोमा त।
किन त्यस्तो राम्रो छ त बाटो?
अनि
मेरो गाडी नबनाए म चलाउँदिनँ।
यस्तो राम्रो बाटो छ, अन्धाले पनि चलाइहाल्छ नि। अलिकति
ए सरूलाई फोन गर्नु त भाउजू, सरूलाई तल झर्ने भन्नु न।
हामी चाहिँ ओ my God फनकै घुमाउँछ त यार। नयाँ नयाँ सिकारुले पनि के हो यस्तो पारा।
कहाँ जाने भन्नु त सरलाई लिन सुरुमा?
सरू तल आउनु रे।
हामी चाहिँ अहिले घरबाट निस्किसक्यौँ, बाटैमा छौँ। हेरौँ उसले चाहिँ आज हामीलाई कतिको राम्रोसँग
सुरक्षा हो कि के हो?
सर सुरक्षालाई भनेको सुरक्षा नजाने रे।
ड्राइभ गराएर लैजान्छ थाहा छैन। राम्रोसँग लग्छ कि लग्दैन भनेर ड्राइभरको अनुहार हेरेर थाहा हुन्छ। कन्फिडेन्स लेभल एकदम हाई छ, ठिक छ ठिक छ।
म घर गर्दैछु।
बुढीलाई बुढी के अरे केटाहरूले ड्राइभर गर्दाखेरि जस्तो सिटको छेउछाउ दायाँ बायाँ सबै सफा हुन्छ क्या। हेर त्यस्तो बनाउँदो रहेछन् भाउजू, मलाई त यस्तो थाहै थिएन है।
केटीहरूले
केटीहरूले हेर्नु न, खानेकुरा यहीँ राखेको छ, यो मेकअपका त कता छन् कहाँ राखेको छ।
अब खानेकुरा मात्रै होइन, मेकअपको भएर ठाउँ पनि
यस्तो हुन्छ क्या बोइज भर्सेस गर्ल।
मेकअप नगर्नु।
केटालाई मतलबै हुन्न
हामीलाई त अनि सफा चाहिन्छ नि त भाउजू ड्राइभ गर्दाखेरि।
त्यस्तो।
यस्तो छ पारा।
पानी खै, पानी ल्याउनु भएन?
कहाँ गयो तिनीहरू?
फोन गर्नु न छिटो।
तपाईँहरूकोतिर घन्टीको के छ?
हाम्रोतिर
माइत त घन्टी मात्र छ।
अनि अब हाम्रो अर्को गाइजहरूको पनि आउँदैछ, कालो चस्मा लगाएर चाहिँ दुवैजना। आम्मा
मास्क लाएर हेर्नु त, मास्क मैले त
मास्क लाउनु पर्यो, दुइटैलाई खापुन्छ छ तिनीहरूलाई।
फेरि मास्क लिएर आएँ।
ओ यिनी दुइटा चोरहरू जस्तो देखेछन् यार, कहाँ जान लाग्छ?
मैले नि चस्मा ल्याएँ।
बाबुजीले चस्मै खोल्नु भयो। पुरै छ त, पुरै मास्क लगाएर।
बिचरा।
यो त हामीले कहाँ
जान्छ
जान्छ। हेलो हेलो,
खापुन्छ टोली
ड्राइभरको अर्कै ठिक छ त हाम्रो।
खेलाडी छन् आज पुरै।
नमस्ते नमस्ते, सबैजनालाई।
त्यही भएर बाबु अलि राम्रोसँग बस्नु है।
राम्रोसँग बसौँ है।
ड्राइभरले सातो कुर्ता लगेको छ यहाँ। ड्राइभरले सातो कुर्ता लगाएको।
क्यामेरा बसेपट्टि म त डर लाग्यो।
किन यस्तो गर्दै?
बाबुको काम
काम हुन्छ बेलुका हुन्छ। सबिना खै त
ए तान्नु त बाबु,
काममा भर्खर जानुभएको
काममा हो?
तान्नै सक्दिनँ म त।
सिट के अरे ढोका बन्द गर्ने त्यो माथिको हो,
पर्दैन
हामीलाई पनि
माथिको त्यहीँ माथिको क्या हो, त्यो तलको खोल्ने हो,
सबैसँग राख्नु है, सबैजना सबैजना राख्नु।
सर, यो के होइन,
राइटको लेफ्टको
मलाई नि लाग्छ।
यो के होइन र?
होइन होला त। अब साकुराको उनी जान लाग्छ नि, त्यहाँबाट त होइन सक्छ।
आफै बन्द हुन्छ भने होइन र अस्ति नै।
साकुराको होइन यो।
बन्द गर्नु परेन आफूले।
साकुराको र साइप्रसको होला जस्तो लाग्छ,
हो, त्यो साकुराको मात्रै होइन कि
साकुरा पनि हो।
दुईतिरको भन्छ नि।
साकुरा भन्दा नि त्यो सिजन ठ्याक्कै भएर त्यो साकुरा भन्ने जस्तो हुन्छ।
ए राम्रोसँग बस है।
राम्रोसँग चलाउनु के को फेरि बस्न त हामीलाई के
ठिक छ, ठिक छ, के होइन,
सुरु सुरुमा यस्तै त हो नि बाबु नि।
केही हुन्न, के डराउनु हुँदैन, केही हुन्न,
बस
भन्ने, उहाँ डरले कामेछ, आफै काम्नु भएको छ होला डरले।
केही हुन्न, के केही हुन्न, केही हुन्न, के केही नडराउनु, केही हुन्न। यहाँ च्यान्तो हो, यस्ता यस्ता ठाउँमा चाहिँ च्यान्तो रोक्नु होइन।
सुरु सुरुमा त नि हात बस्नलाई त्यो त रोकिहाल्छु।
के अरे ठ्याक्क सिकारी सिकाएको रुल्सहरू फलो गरेर चलाउनु, केही हुँदैन कि।
त्यो नर्मल एक्लै छु जस्तो गरेर चलाउनु न।
नाइ तर म कहाँ जान लाग्छु बे उता?
ए यता होइन,
हे भगवान्,
जा जा तल हुन्छ।
कहाँबाट जाने बाटो थाहा छैन मलाई।
म्याप हाल न, म्याप साकुरा यहाँ घुमाउनु फेरि के
साकुरा नयाँमा लैजाऊ के कताबाट?
काममा जाने
भएर त्यहाँबाट घुमाउनु न फेरि उताबाट।
नेपालकै लाइसेन्सले निकाल्यो भने त म यसै चलाउनु दिन्थेन होला रमेश। यहाँ गएकोमा गएर पढेर मात्रै हो।
अब चलाउन दिन्न भन्यो भने के लाइसेन्स
नेपालमा त्यत्तिकै त कहाँ हुन्छ त अनि, यहाँ त सबै सिकाएरै पठाएको हुन्छ कि, त्यस्तो केही हुँदैन।
त्यसो भए
निकालिसकेलाई नदिएर
ठ्याक्क रुल्स उसले सिकाएको अनुसारले चलाउनु, केही हुँदैन।
अस्ति भर्खर लाइसेन्स निकाल्न जान लाग्छु भने जस्तो लाग्थ्यो,
हो के केही हुँदैन।
ओके, यताबाट लग्छ है त बाटो।
चलाउने भइसक्नु भयो।
लेफ्टतिरबाट लग्नु यसरी, उताबाट सिधै जानु त्यहाँबाट।
जस हामी केटीहरूलाई चाहिँ सजिलो भयो, सजिलो भयो। अब हामी एक्लै खोला जाने त होला।
बुढाहरू एउटा गाडीमा, बुढीहरू एउटा गाडीमा।
बुढाहरू गएपछि
अँ ठिकै भयो।
यो पाराले कसरी न जानुहुन्छ तपाईँहरू? तपाईँहरू त नारीचोक भित्रै घुमेको घुमेको गर्नुहुन्छ होला।
किन पछि के आउनु होला त, अहिले पो सुरुमा हो त।
कोसो कोसोको त जान सक्नुहुन्न होला।
यो चाहिँ हाम्रो साकुरानो यामामा चाहिँ अहिले यो नयाँ राखेर आएको रहेछ सिटहरू प्लेनको, अल निप्पोन एयरलाइन्स आनाको GA Boeing 094। अनि त्यो चाहिँ अलिक पुरानो जापान एयरलाइन्सकै पुरानो रहेछ, त्यो चाहिँ जालको रहेछ त्यो चाहिँ। अनि भित्रको सिटहरू यस्तो हुन्छ अरे यहाँको, यो प्लेनहरूकै सिट हो यो ल्याएर राखेको। अनि प्लेन त कति हो कति यहाँ सबै एरोप्लेन्सको जुन भने त्यही छ, एयर क्यानाडादेखि लिएर क्याथे एथनिक सब फ्रान्स, फिलिपिन, अमेरिकन्स सब यो चाहिँ हेर्न पाउँछ यहाँ आएर। अनि यो चाहिँ प्लेनको भित्रको नजारा अरे, जे होस् यसरी राखिदिएको छ। पहिला यो थिएन, अहिले चाहिँ नयाँ थपेको रहेछ क्या सब। यो चाहिँ 4000 देखि माथि नै छ यसको रेट। यहाँ सानो सुपा जस्तो पनि छ, मजाले बसेर यसरी खान पनि सकिन्छ। भाउजूलाई भोक लागेको रहेछ अनि खाइराख्नु भएको छ।
हेर न,
भात पनि कस्तो छ है, के हो त्यो?
यिनीहरू हो कि
यो एउटा तल खसेर।
ठिक छ। यो साकुरा चाहिँ फुलेर सकिसक्यो क्या, यो वाला साकुरा हेर्न आएको हामीहरू खास, ठ्याक्क फुलेर सक्यो। अब सेतो साकुरा मात्रै हेर्न बाँकी छ। जाऊँ जिउ जिउ खान बिन मोयरो
हेर्नु छैन
के हुन्न के हुन्न, जाउँ जाउँ जाउँ।
हाल्ने हुन्छ त होइन।
कोहीले नहालेकोमा हाल्ने। ल हामी चाहिँ अब यहाँ स्पटमा आइपुग्यौँ। अनि यो चाहिँ एयरपोर्ट ल्यान्डिङ ग्राउन्ड, मजाले यहाँबाट माथि डाँडाबाट हेर्न सकिन्छ। अनि यो सबै साकुराको फुल हो, साकुराको रुख हो, तर अझै फुल्न बाँकी छ। अब केही समय लाग्छ, एक दुई हप्ताभित्र त फुली पनि सक्छ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो निलो यो पिङ्कवाला चाहिँ फुलेको हेर्न आएको हामीहरू खास, तर त्यो चाहिँ फुलेर सकिसक्यो जस्तो छ, पात पलाइसकेको रहेछ। अनि अलि जाडो जाडो छ यार अहिले। यहाँको चाहिँ यो मेन हेर्ने मान्छे भनेको यही हो। तर त्यस्तो अर्को अझै अर्को डाँडा गराउनु पनि सक्थ्यो होला हौ यो। तर यहाँबाट पुरै देखिन्छ क्या प्लेनहरूको, पुरै ऊ त्यही हो यो आनाको।
काम गर्ने कहाँ हो? कार्गो आठ हो कार्गो।
सब स्ट्यान्ड बाईमा बसिरहेछन्। यहाँ उडेको धुवाँ आएको गाडी चक्का त्यो ल्यान्ड हुँदाखेरि प्लेनको तलको चक्काबाट पुइ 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 धुवाँ निस्किन्छ।
खै साकुरा
साकुरा फुलिरहेछ, सकिसकेको रहेछ।
पानी छैन। चक्कु त यहाँ माथि।
आज चाहिँ हामीहरू हानाबी गर्न आएको, तर रुखमा हानाबी एउटा केही देखेको छैन। अब जे छ यहीँ यसैबाट अब टक्क हल्का नास्ता सास्ता खाएर हामीहरू चाहिँ बजाले अनि
केही
एक्लै म जान्न त,
यो यतातिरको प्लेन उडिरहेकोलाई हेर्दै हामी चाहिँ अब यसो रिल्याक्स घन्टीमै छ।
यत्तिकै जाउँ होला भनेर मैले फोन गरेँ।
अब जापानमा पनि घन्टीमै गर्न आएको हल्का होइन।
घन्टी पनि ल्याएर तिनी मुनि बजाएकै फाइदा हुन्थ्यो होला है
घन्टीको सेलिब्रेसन भन्छ न।
घन्टीको सेलिब्रेसन यहाँबाट सुरुवात हुँदैछ हाम्रो है त।
हामीहरू।
लास्टै रातो छ त्यो त।
पिरो होला जस्तै छ त त्यहाँ।
जस्तै मारेको होला कसै।
साकुराको फुल अझै फुल्न बाँकी छ। साकुरा हेर्न चाहिँ अझै हतार नगर्दा नै हुन्छ जस्तो लाग्यो मलाई। आऊ है आऊ। प्लेन यसरी उड्छ यहाँबाट।
यो कुन एयरलाइन्स हो?
खै कता गयो, राम्रोसँग देखेन हौ मैले।
त्यही भन्ने त हो, युनाइटेड एयरलाइन्स हो युए।
हो कसम देखेन क्या। युनाइटेडको युनाइटेड झन् त नथपाउने हुन्छ र लेखा आउँछ त्यहाँ, यत्रो अक्षर लेखा आउँछ कि युनाइटेडको। जाउँ है। साकुरा कस्तो भइरहेछ त, साकुरा हेराइ।
यहाँ सबिन दाइले भन्नुहुन्थ्यो अरे को केटीसँग दौडिरहेको छ भनेर।
को?
मलाई
12 बजी दौडिनुहुन्छ।
म राति हो कि 12 बजीतिर दौड्ने, कहाँ बेलुका दौडिन्छु त?
के त बेलुका
बेलुका म होइन कि, त्यही भएर म त राति हो नि त।
कोही न कोही त थियो।
त्यही हो, साकुरा हेराइ अलि हाम्रो डेन्जरै भयो गाइज। साकुरा अझै फुलेको रहेन रहेछ, अलिक छिटो आइयो। फेरि आउनेछौँ। राम्रो छ दृश्य चाहिँ। आजको हाम्रो सानो ड्राई पिकनिक समाप्त भएको जानकारी गराउँदै अब चाहिँ म चाहिँ हामीहरू चाहिँ अब फर्किन्छौँ घरतिर। त्यही हो guys, short and sweet vlog मेरो, सबैले माया गरिदिनु होला। अब आउने दिनहरूमा म हल्का जाडोले गर्दाखेरि चाहिँ बन्द भएको थियो घुमाइ, अब चाहिँ स्टार्ट हुँदैछ है गाइज। ल सबैलाई धेरै धेरै धन्यवाद, लास्टसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। Bye bye.